हेलो एभ्रिवान, आज हामी प्राइजिङ डिसिजनको इम्पोर्टेन्ट क्वेसन गर्न जाँदैछौँ। प्राइजिङ डिसिजन भनेको फ्युचरको लागि प्रोडक्टको प्राइस चाहिँ डिटरमाइन गर्ने कामलाई प्राइजिङ डिसिजन भनिन्छ। यो चाहिँ जहिले पनि फ्युचरको लागि हुन्छ। अनि सेलिङ प्राइसको फर्मुला हुन्छ टोटल कस्टमा प्रोफिट जोड्यो भने, अर्निङ बिफोर ट्याक्स जोड्यो भने सेलिङ प्राइस आउँछ। यो factor affecting in pricing decision भनेको हाम्रो यो भइहाल्यो। त्यसपछि हाम्रो मेन भनेको मेथड्स अफ प्राइजिङ। अब मेथड्स अफ प्राइजिङमा चाहिँ नर्मली मार्कअप प्राइजिङ हुन्छ, टार्गेट आरओआई हुन्छ, आरओआई भनेको रिटर्न अन इन्भेस्टमेन्ट प्राइजिङ हुन्छ, अनि टार्गेट कस्ट बेस्ड प्राइजिङ हुन्छ, एबिसी प्राइजिङ हुन्छ, इन्टर डिपार्टमेन्टल ट्रान्सफर प्राइजिङ। यो पाँचवटा मेथड्स हुन्छ प्राइजिङ गर्ने, जसमा चाहिँ हामी यो च्याप्टरमा हाम्रो एक्जाममा सोध्छ, मार्कअप प्राइजिङबाट सोध्छ, टार्गेट आरओआईबाट लास्ट इयर 2024मा सोधेको थियो होइन लास्ट एक्जाममा, र इन्टर डिपार्टमेन्टल ट्रान्सफर प्राइजिङबाट पनि धेरै क्वेसन सोधेको हुन्छ। भनेपछि हामीलाई यो तिनवटा मेथड चाहिँ पढ्नुपर्छ है त। अब हामी यस भिडियोमा पढ्छौँ मार्कअप प्राइजिङ। मार्कअप प्राइजिङ भनेको कस्ट बेस्ड प्राइजिङ हो। यसमा सेलिङ प्राइस निकाल्नु पर्यो भने बेस कस्ट के छ त्यो पत्ता लगाउनुपर्छ। क्वेसनले दिएको हुन्छ base cost plus markup amount गर्छौँ। मार्कअप अमाउन्ट भनेको के हो? मार्कअप अमाउन्ट भनेको बेस कस्टले कभर नगरेको अनरिकभर्ड कस्ट प्लस प्रोफिट हो मार्कअप अमाउन्ट है त। यो क्वेसन गर्दाखेरि क्लियर हुन्छ। त्यसै गरी सेलिङ प्राइस निकाल्ने अर्को तरिका भनेको बेस कस्ट प्लस पर्सेन्टेज हामीलाई दिएको हुन्छ क्वेसनले, percentage of markup on base cost गरेर निकाल्छौँ र मार्कअप पर्सेन्टेज पनि क्वेसनले सोधेको हुन्छ। यसको लागि हामी गर्छौँ markup amount divide by base cost multiply 100। र मार्कअप अमाउन्ट भनेको के हो? Unrecovered cost plus profit divide by base cost multiply 100। यसपछि जस्तै कि हामीले यो क्वेसनलाई क्लियर गर्नको लागि कस्ट स्टेटमेन्ट हाम्रो यस्तो दिएको हुन्छ, ठिक छ। मेटेरियल लेभल जोडेको हुन्छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्टहरू आएको हुन्छ, यस्तो खालको हुन्छ। त्यसपछि हाम्रो मार्कअप बेस कस्ट, अब बेस कस्ट हाम्रो चार किसिमको हुन्छ है त। के के हुन्छ भन्दाखेरि एउटा भेरिएबल म्यानुफ्याक्चरिङ कस्टलाई बेस कस्ट बनाऊ भन्छ क्वेसनले, अर्को हुन्छ टोटल म्यानुफ्याक्चरिङ कस्ट वा एब्जर्प्सन कस्टलाई बेस कस्ट बनाऊ भन्छ, कि त भेरिएबल कस्ट कि त टोटल कस्ट हुन्छ। यदि केही पनि भनेको छैन भने क्वेसनमा हामीले बेस कस्ट बनाउँछौँ टोटल कस्टलाई है त। जस्तै कि यो क्वेसनमा फर्मुला हुन्छ सेलिङ प्राइस निकाल्ने base cost plus markup amount, ठिक छ। अब base cost plus markup amount छ र हामीलाई भेरिएबल कस्टलाई बेस कस्ट बनाऊ भन्यो भने के गर्ने भन्दाखेरि भेरिएबललाई बेस कस्ट हेर्नु पर्यो। बेस कस्ट के छ? Variable cost. अब भेरिएबल कस्ट यहाँनिर हेर्नु पर्यो। भेरिएबल कस्ट हेर्दाखेरि यहाँ छ total variable manufacturing cost 75 भनेपछि यो 75लाई हामीले के गर्नु पर्यो? बेस कस्ट बनाएर 75 यहाँ राख्यौँ प्लस मार्कअप अमाउन्ट। अब मार्कअप अमाउन्ट भनेको के हो? अनरिकभर्ड कस्ट प्लस प्रोफिट हो। अब अनरिकभर्ड कस्ट प्लस प्रोफिटमा अनरिकभर्ड कस्ट कति छ त्यो हेर्नु पर्यो। 75सम्मको कस्ट त माथि सबै रिकभर भइसक्यो। 75 भन्दा तलको कस्ट कति रिकभर भएको छैन त भन्दाखेरि एउटा 10 भएको छैन, एउटा 12 र 13 भनेपछि 10 12 13 जोड्दाखेरि 10 20 30 33 34 35, 35 भयो अनरिकभर्ड कस्ट, ठिक छ। अनि प्लस प्रोफिट, प्रोफिट छ हाम्रो 35, यो हुने भयो। त्यसपछि क्वेसनले यदि भन्यो भने म्यानुफ्याक्चरिङ कस्टलाई होइन, म्यानुफ्याक्चरिङ कस्टलाई बेस कस्ट बनाऊ भन्यो भने म्यानुफ्याक्चरिङ कस्ट हाम्रो कति भयो? 85, ठिक छ। 85 भयो म्यानुफ्याक्चरिङ कस्ट। त्यसपछि अनरिकभर्ड कस्ट भनेको 85 भन्दा तलको कस्ट कति छ? एउटा छ 12, एउटा छ 13, ठिक छ। 12 र 13 दुईवटा कस्ट रिकभर भएको छैन, योभन्दा माथिको रिकभर भइसक्यो भनेपछि 12 र 13 जोड्दाखेरि कति हुने भयो? 10 20 23 25 भनेपछि यो भयो 25 प्लस हाम्रो प्रोफिट 35 भइहाल्यो। त्यसपछि क्वेसनले केही भनेन वा भन्यो टोटल कस्टलाई बेस कस्ट बनाऊ भन्यो भने यो गर्ने, भनेन भने पनि टोटल कस्ट गर्ने। टोटल कस्टको बेस कस्ट कति छ हेर्ने, टोटल कस्ट कति छ? 110 भनेपछि यहाँ हाल्नु पर्यो हामीले फर्मुला बेस कस्टमा 110। त्यसपछि अनरिकभर्ड कस्ट कति छ? योभन्दा तल त कुनै पनि कस्ट छैन, यो त प्रोफिट र सेल्स हो भनेपछि अनरिकभर्ड कस्ट 0 हुने भयो। त्यसपछि प्रोफिट छ 35, सबैमा एउटै हुने भयो। यो गर्दाखेरि सबै बेस कस्ट जुन हाले पनि हाम्रो एन्सर चाहिँ के आउँछ? सेम आउँछ। भनेपछि यति हामीले मार्कअपको बारेमा बुझ्यौँ र अब क्वेसन गरौँ है त। क्वेसन चाहिँ हामीलाई ट्युमा सोधेको 2023 जुलाई क्वेसन नम्बर 9 मा सोधिएको क्वेसन छ है त।
अब यसले भन्छ an industry reveals the cost incurred in the last year for 40,000 units, ठिक छ। 40,000 युनिट्सको लागि कस्ट हामीलाई दिएको छ। Of the output of its 80% capacity utilization, 80% मात्र क्यापेसिटी युटिलाइजेसन भएको छ भनेपछि हामीले निकाल्नु पऱ्यो कति, 100%को निकाल्नु पऱ्यो है त। अनि हामीलाई डाइरेक्ट मेटेरियलहरू सबै दिएको छ। हामीले के गर्नु पऱ्यो भन्दाखेरि भेरिएबल कस्टलाई चाहिँ पर युनिटमा लेख्नु पऱ्यो, फिक्स्ड कस्टलाई चाहिँ टोटलमा लेख्नु पऱ्यो। भनेपछि यो क्वेसन गरौँ है त। अब यो मार्कअप क्वेसन हो, मार्कअप प्राइजिङ। यसमा हामीलाई गिभन सारौँ 2023 को क्वेसनमा लास्ट इयरको हामीलाई कस्ट दिएको छ। लास्ट इयर 40,000 युनिट्सको लागि कस्ट दिएको छ हैन, जुन हो 80% क्यापेसिटी युटिलाइजेसन। अब हामीले के गर्नु पर्यो, भेरिएबल कस्टको पर युनिट निकाल्नु पर्यो, फिक्स कस्ट चाहिँ टोटलमै लेख्नु पर्यो है त। यहाँ गरौँ वर्किङ नोट, वर्किङ नोट। ल अब हाम्रो डाइरेक्ट मेटेरियल छ, क्वेसनले दिएको छ डाइरेक्ट मेटेरियल कस्ट 3,60,000, डाइरेक्ट मेटेरियल cost छ 3,60,000। यो कति हुने भयो त, यो डाइरेक्ट मेटेरियल भेरिएबल कस्ट हो, यसलाई पर युनिटमा लेख्दाखेरि हुने भयो एट रुपिज 9। कसरी आयो, टोटल कस्ट छ 3,60,000 डिभाइडेड बाई 40,000 युनिट्सको लागि 40,000 युनिट्स। ल 3,60,000 कस्ट छ, 40,000 युनिट्सको लागि गर्दाखेरि डिभाइड गर्दाखेरि 9 आउने भयो। त्यसपछि labour cost, direct labour cost at rupees यो कति आउने भयो त, 2,40,000 छ एट रुपिस 6। कसरी आयो, सबैलाई सबैको अमाउन्टलाई चाहिँ हामीले के गर्नु पर्यो, 40,000 प्रोडक्सन गरेको भएर प्रोडक्सन युनिटले डिभाइड गरेपछि भेरिएबल कस्ट आउने भयो। ल त्यसै गरी भेरिएबल फ्याक्ट्री ओभरहेड छ, मैले सर्टमा लेखेँ भेरिएबल फ्याक्ट्री ओभरहेड। अब यो कति हुने भयो त, यसरी नै सेम प्रोसेसले गर्दाखेरि एट रुपिस 5, ठिक छ। फिक्स्ड फ्याक्ट्री आयो। अब फिक्स्ड फ्याक्ट्री के हुने भयो त, यो त फिक्स्ड कस्ट हो, फिक्स्ड कस्टलाई भेरिएबलमा लेख्नु परेन, फिक्स्ड फ्याक्ट्री ओभरहेड हुन्छ हाम्रो रुपिस 2,50,000, ठिक छ, जति दिएको त्यति हुन्छ। त्यसपछि भेरिएबल अफिस एन्ड सेलिङ छ हैन, variable office and selling overhead, variable office and selling overhead छ 80,000, 80,000 डिभाइड बाई 40,000 गर्दाखेरि एट रुपिस 2, ठिक छ। अब यसपछि छ fixed administrative and selling overhead, fix छ हाम्रो एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ, यो पनि फिक्स्ड हो, फिक्स्डलाई हामी टोटलमै लेख्छौँ है त। कति छ क्वेसनमा दिएको 1,50,000, ल यति दिएको छ। त्यसपछि क्वेसनले तल भन्छ the industry has approve its schedule to attain 100% capacity. अब यो भयो 80% क्यापेसिटीको डेटा, 100% क्यापेसिटी भन्छ क्वेसनले। Operation with the target profit of, target profit भनेको कति त 1,35,000, अर्निङ आफ्टर ट्याक्स हैन प्रफिट 1,35,000। यसलाई के भनेको छ, यो के हो त टार्गेट प्रफिट, हामीलाई प्रफिट कमाउनु छ 1,35,000 क्वेसनले भनेको कुरा है त। त्यसपछि आफ्टर ट्याक्स भनेको छ, इएटी लेखिहाल्यो हामीले। In the current year tax rate 40% on net income, हामीलाई जति नेट इन्कम छ त्यो नेट इन्कमको ट्याक्स तिर्नुपर्छ हामीले 40%।
ल, यति हाम्रो क्वेसनले गिभन भयो। अब हामीलाई भनेको छ the industry has approve its schedule to attain 100% capacity भनेपछि हाम्रो नर्मल क्यापेसिटी 100%को पनि निकाल्नु पऱ्यो। अब नर्मल क्यापेसिटी कति छ त? 100% हो नर्मल क्यापेसिटी। अब 100%को गर्दाखेरि कति हुन्छ? 80% गर्दाखेरि 40,000 युनिट हुन्छ। 100% गर्दाखेरि 40,000 युनिट भएको थियो। कति पर्सेन्ट गर्दाखेरि? 80% गर्दाखेरि। अब 100% गर्दाखेरि 50,000 युनिट्स प्रोडक्सन गर्न सक्छ कम्पनीले। ल, 50,000 युनिट्स हुने भयो है त, 100% गर्ने भयो। अनि इएटी यति छ भने इबिटी कति हुन्छ त? Target profit before tax, target profit before tax, यसलाई भन्छौँ हामी इबिटी, अर्निङ बिफोर ट्याक्स। यसको फर्मुला हुन्छ EAT divided by 1 minus T, ठिक छ। यो भनेको 1,35,000 छ EAT, 1 माइनस 0.4 भनेको हाम्रो इबिटी आउँछ 2,25,000, यति आउने भयो। ल, अब हामीले क्वेसनको गिभन सार्यौँ, इबिटी निकाल्यौँ, 80%को लागि गरेका थियौँ। अब हामी निकाल्छौँ डेटा कतिको लागि त? 100%को लागि निकाल्छौँ है त। लेखौँ कस्ट स्टेटमेन्ट। हामीलाई कस्ट स्टेटमेन्ट बनाउनुपर्छ। कस्ट स्टेटमेन्ट फर 100%, यानि कि 100% भनेको कति हो त? 50,000 युनिट्स। माथिको डेटा कति छ? 80%, 40,000 युनिट्स। अब यसको लागि गर्दाखेरि डाइरेक्ट मेटेरियल, अब हामीले त्यही भएर पर युनिटमा निकालेको है त। डाइरेक्ट मेटेरियल कति थियो? एट रुपिज हामीले 9 निकालेको थियौँ, ठिक छ। अब यहाँ हुन्छ एट रुपिज 9, 9 मल्टिप्लाई 50,000 गर्दाखेरि हाम्रो कति हुने भयो त? डाइरेक्ट मेटेरियल 4,50,000को खर्च हुने भयो। त्यसपछि डाइरेक्ट, अब सबै 50,000को लागि मात्र गर्ने हो कि है। डाइरेक्ट लेबर कस्ट छ, पर युनिट कस्ट त सेमै भइहाल्छ, सबैमा 6 भइहाल्यो, 5 भइहाल्यो होइन। मल्टिप्लाई 50,000 युनिटको लागि गर्दाखेरि 3 लाख। त्यसरी नै variable factory overhead, variable factory overhead 5 छ भनेपछि variable factory overhead कति छ? एट रुपिस 5, 5 मल्टिप्लाई 50,000 गर्दाखेरि 2,50,000। त्यसपछि छ भेरिएबल अफिस एन्ड सेलिङ होइन, फिक्स्ड हामी छुट्टै राख्छौँ। Variable office and selling expenses, variable office and selling expenses, ठिक छ। कति छ यो क्वेसन हामीले निकालेको? एट रुपिस 2 भनेपछि मल्टिप्लाई 50,000 गर्दाखेरि 1 लाख। अब यो आउने भयो कि हाम्रो भेरिएबल मात्र हालेको छ म्यानुफ्याक्चरिङ भनेपछि टोटल भेरिएबल कस्ट आउने भयो। Total variable cost at rupees, यो टोटल जोडे पनि भयो, नत्र 9 5 14, 9 5 14 प्लस 6 20, 2 22, 22 गर्दाखेरि 11 लाख हुने भयो, ठिक छ। अब यसमा हामी एड गर्छौँ फिक्स्ड कस्ट, एड गर्छौँ फिक्स्ड कस्ट। हामीलाई 80% भनेर हामीले के गर्दैछौँ त? 100%को लागि बनाउँदैछ त cost statement. Fixed cost add गरौँ। फिक्स्ड फ्याक्ट्री ओभरहेड छ हाम्रो, यो टोटलमै दिएको छ। फिक्स्ड फ्याक्ट्री ओभरहेड कति छ त? फिक्स्ड फ्याक्ट्री ओभरहेड 2,50,000 लेखौँ, 2,50,000। त्यसपछि छ फिक्स्ड एडमिनिस्ट्रेटिभ हैन, fixed administrative and selling overhead, selling overhead यो छ 1,50,000, ठिक छ। फिक्स चाहिँ 50,000 भयो भने 40,000 भयो भने सेम हुने भयो, यो चाहिँ 1,50,000। भेरिएबल कस्ट मात्र चेन्ज हुन्छ टोटलमा है त, 1,50,000। त्यसपछि यो सबै जोड्यो भने भेरिएबल र फिक्स्ड जोडेपछि के आउँछ हाम्रो टोटल कस्ट। यसलाई टोटल कस्ट भन्दा नि भयो, फुल कस्ट भने पनि एउटै हो। कति आउने भयो त? 11 लाख, 12, 13, 14, 15 लाख, 15 लाख आउने भयो। अब कस्ट स्टेटमेन्ट त यति नै हो। अब हामी यसमा एड गरौँ प्रोफिट, हैन, सेल्स निकाल्नलाई प्रोफिट एड गरौँ। प्रोफिट भनेको अर्निङ बिफोर ट्याक्स कति छ? 2,25,000 हामीले निकालेको थियौँ। 2,25,000 एड गरिसकेपछि कस्टमा प्रोफिट एड गरिसकेपछि हाम्रो आउँछ सेल्स। सेल्स रेभेन्यू कति भयो त हाम्रो? 17,25,000। ल, हामीले बनायो कस्ट स्टेटमेन्ट फर 100% 50,000 युनिट्सको लागि बनायो, किनकि हामीले क्वेसनले दिएको थियो 80% 40,000को लागि दिएको थियो। अब यसपछि क्वेसनले के सोधेको छ भन्दाखेरि determine the markup percentage using the full cost. Full cost use गरेर, हैन, फुल कस्ट भनेको के हो त? टोटल कस्ट। मार्कअप पर्सेन्टेज निकाल भन्यो। Determine markup percentage using full cost as the cost definition in the cost plus pricing formula. अब हामीले निकाल्नु छ के? Markup percentage. अब हामीले के हेरेका थियौँ त? मार्कअप पर्सेन्टेज निकाल्नु पऱ्यो भने के गर्ने? Markup amount divide by base cost multiply 100। यहाँ बेस कस्ट के भनेको छ? फुल कस्ट भनेको छ नि टोटल कस्टलाई लिऊ भनेको छ। टोटल कस्ट लिनु पऱ्यो, मार्कअप अमाउन्ट गर्नु पऱ्यो, अनरिकभर्ड कस्ट प्लस प्रोफिट। अब टोटल कस्टभन्दा तल अनरिकभर्ड कस्ट त हुँदैन, अनरिकभर्ड कस्ट यसमा जेरो हुन्छ टोटल कस्ट भएको केसमा है त। ल यो गरौँ। मार्कअप पर्सेन्टेज सोधेको छ हामीलाई एमा। लेखौँ markup percentage equals to what? यसको फर्मुला हुन्छ markup amount divided by base cost multiply 100। अब मार्कअप अमाउन्ट भनेको के हो त? Unrecovered cost, unrecovered cost plus profit divided by base cost. Base cost भनेको के छ? हामी लेख्दा भइहाल्यो टोटल कस्ट, क्वेसनले दिएकै छ है, फुल कस्ट भनेको छ। अब यहाँनिर अनरिकभर्ड कस्ट, टोटल कस्टभन्दा तलको कस्ट अनरिकभर्ड कस्ट हुन्छ। टोटल कस्टभन्दा तल कुनै कस्ट छैन है त। यदि भेरिएबल कस्ट भने अब बेस कस्ट हाम्रो कस्ट हुन्थ्यो यिनीहरू तलको, ठिक छ, फिक्स फ्याक्ट्री यिनीहरू कस्टहरू हुन्थ्यो। तर यसमा के भनेको छैन भनेपछि टोटल कस्ट हुने भयो, अनरिकभर्ड कस्ट हुने भयो जेरो प्लस प्रोफिट कति छ हाम्रो निकालेको 2,25,000 छ। टोटल कस्ट कति छ त हामीले अहिले निकाल्दाखेरि कस्ट स्टेटमेन्टमा 15 लाख छ, ठिक छ। 100% गर्दाखेरि मार्कअप पर्सेन्टेज 15 भयो। ल त्यसपछि state the difference between full cost pricing and ROI pricing, यो भनेको छ, यो थ्योरी भइहाल्यो। त्यसपछि हामी एउटा एक्स्ट्रा क्वेसन यसमा के गरौँ भन्दाखेरि एक्जाममा हामीले के सोध्न सक्छ भन्दाखेरि यसैबाट हामीलाई क्यालकुलेट गर selling price per unit on markup method भन्न सक्छ है त। Markup method, selling price on markup method. अब सेलिङ प्राइस कसरी निकाल्ने? Selling price per unit equals to base cost, base भनेको हाम्रो टोटल कस्ट छँदैछ, markup amount मार्कअप अमाउन्ट, यो भयो हाम्रो फर्मुला। बेस कस्ट कति छ? Total cost. Markup भनेको के हो? मार्कअप अमाउन्ट भनेको के हो? 15% हाम्रो मार्कअप पर्सेन्टेज छँदैछ। 15% मार्कअप केमा गर्नु पर्यो? अन टोटल कस्ट, बेस कस्टमा। टोटल कस्ट हाम्रो छ 30 है त। टोटल कस्ट त हामीले टोटलमा लेखाएको थियो 15 लाखमा। कसरी निकाल्ने भन्दाखेरि पर युनिट टोटल कस्टको निकालेर गरे पनि भयो, नत्र टोटल कस्ट हाम्रो 15 लाख कति युनिटको लागि गरेको थियो हामीले? 50,000 युनिटको लागि गरेको थियो। भनेपछि 15 लाख डिभाइड बाई 50,000 गर्दाखेरि 30, total cost 30 plus 15% of 30 गर्दाखेरि यो आयो 30 प्लस यो आयो 4.5, भनेपछि सेलिङ प्राइस हुनु पऱ्यो हाम्रो 34.5, ठिक छ। मार्कअप पर्सेन्टेज हुनुभयो 15% र सेलिङ प्राइस हुने भयो पर युनिट 34.5 रुपिज। ल भनेपछि यसको बीमा सोधेको छ state the difference between full cost pricing and ROI pricing system भनेको छ। यसको म सर्ट्स बनाएर हालिदिन्छु बुकको, सर्ट्समा हेर्नु होला है त। त्यसपछि हामी एउटा लास्ट क्वेसन गरौँ मार्कअपको। क्वेसन छ 2019मा सोधिएको क्वेसन छ है त। क्वेसन छ 2019 August September, question number 7। यो क्वेसन छ। क्वेसनले भन्छ Virat Products Limited is highly competitive industry in which markup are about 45% of the cost of manufacture. के भनेले मार्कअप छ 45% हैन, अनि कसको कस्ट अफ म्यानुफ्याक्चर भनेपछि म्यानुफ्याक्चर भनेर हामीलाई के दियो? बेस कस्ट दियो। The company is anxious to introduce a new product line now being sold by several competitions that would require rupees 5 lakh investment. हामीलाई इन्भेस्टमेन्ट कति दियो? 5 लाख दियो। Investment for the needed equipment and for working capital purpose, the following estimated cost have been developed for the new product भनेर हामीलाई दिएको छ। पर युनिट कस्ट र टोटल कस्ट दिएको छ। अनि भन्छ this cost are based on the production and sales of 30,000 युनिट्सको लागि हामीलाई दिएको छ। The company will not introduce a new product unless it is able to provide at least 16% ROI. Investment गर्छ 5 लाख, उसलाई 5 लाखको ROI भनेको रिटर्न चाहिन्छ इन्भेस्टमेन्टबाट 16% हैन, अनि मार्कअप दिएको छ 45%। भनेपछि यसको हामी गिभन चारौँ है त। गिभन चार्दाखेरि मार्कअप पर्सेन्टेज गिभन लेखौँ, मार्कअप पर्सेन्टेज क्वेसनले दिएको छ सुरुमै अन कस्ट अफ म्यानुफ्याक्चर भनेको छ है। अन कस्ट अफ मैले सर्टमा लेखेँ MFG manufacture 45% दिएको छ। त्यसपछि उसले इन्भेस्टमेन्ट गर्छ अरे 5 लाख, 5 लाखले इन्भेस्टमेन्ट गर्छ र उसलाई चाहिएको छ ROI भनेको return on investment, return of investment जे भन्दा पनि भइहाल्यो। इन्भेस्टमेन्ट 5 लाखमा 16% चाहिँ उसलाई इन्भेस्टमेन्ट चाहियो, रिटर्न चाहिन्छ, यानि कि प्रफिट कति भयो त? रिटर्न भनेको प्रफिट हो। प्रफिट उसले 5 लाख इन्भेस्टमेन्ट गर्छ, 5 लाखको 16% प्रफिट चाहन्छ भने 80,000 उसलाई प्रफिट हुनु पर्यो। यो चाहिएको छ क्वेसनले, गिभन दिएको छ है त। त्यसपछि हामीलाई कस्ट स्टेटमेन्ट दिएको छ 30,000 युनिट्सको लागि, ठिक छ। अब हामी बनाउँछौँ के? Cost statement. अब यहाँ लेखौँ कस्ट स्टेटमेन्ट।
Cost statement for 30,000 units, ठिक छ। अब के के दिएको छ? डाइरेक्ट, मैले सर्टमा लेखेँ, डाइरेक्ट म्याटेरियल कति दिएको छ क्वेसनले नै भनेको छ, यो निकाल्नु परेन, एट रुपिस 12, ठिक छ। यो भनेको कति हो त टोटलमा? 3,60,000। अनि डाइरेक्ट लेबर दिएको छ एट रुपिस 20, क्वेसनले दिएको छ, निकाल्नै परेन। टोटल हुन्छ यसको 6 लाख्स। यो गर्नुको कारण चाहिँ अनरिकभर्ड कस्टहरू कति छ, बेस कस्टको माथिको कस्ट रिकभर, तलको अनरिकभर्ड कस्ट छ कति छ, क्यालकुलेसन गर्न सजिलो हुन्छ है त। डाइरेक्ट लेबर अनि छ variable overhead, variable overhead at rupees 3 भनेपछि 30 मल्टिप्लाई 3 गर्दाखेरि 90,000। त्यसपछि fixed manufacturing overhead, fixed manufacturing overhead यसलाई टोटलमा लेख्नुपर्छ, हामीले पर युनिटमा पनि लेख्थ्यौँ कि फरक परेन, टोटल जोड्न सजिलो हुन्छ भनेर। यो भयो 3 लाख, यति दिएको छ हामीलाई। म्यानुफ्याक्चरिङ चारवटा दियो है, मेटेरियल, लेबर, भेरिएबल र फिक्स्ड म्यानुफ्याक्चरिङ गरेर चारवटा हाम्रो दियो म्यानुफ्याक्चरिङ 3 लाख भनेपछि यो टोटललाई भन्छौँ हामी टोटल म्यानुफ्याक्चरिङ कस्ट, किनकि हामीलाई सबै म्यानुफ्याक्चरिङ दिएको यो टोटल म्यानुफ्याक्चरिङ कस्ट हैन कति छ त एट रुपिज, यो जोड्दाखेरि 45, यो जोड्दाखेरि वा यसले 30लाई मल्टिप्लाई गर्दाखेरि आउँछ हाम्रो 13,50,000 है त। त्यसपछि हाम्रो छ दुईवटा छ, भेरिएबल सेलिङ र फिक्स्ड सेलिङ छ। भनेपछि लेखौँ variable selling and administrative overhead, and administrative overhead कति छ त 5 को दरमा छ 1,50,000, 1,50,000। अनि भेरिएबल छैन, फिक्स छ, fixed selling and administrative overhead, administrative overhead 14 को रेटमा छ यो हैन, एट रुपिस 14, ठिक छ। यो पनि रुपिस 5, 14 गर्दाखेरि टोटल चाहिँ यसको क्वेसनले दिएको छ 4,20,000, यति हामीलाई कस्ट दिएको छ। भनेपछि टोटल कस्ट कति भयो त? टोटल कस्ट हैन जोड्दाखेरि हुन्छ 19,20,000, ठिक छ। अब यहाँ अटेन, हामीले के गर्नुपर्छ त? एट प्रोफिट, ठिक छ। प्रोफिट कति? 80,000, 80,000 प्रोफिट भनेपछि टोटल यहाँनिर तल अझै आउँछ सेल्स, ठिक छ। सेल्स कति भयो त? 19,20,000 प्लस 80,000 गर्दाखेरि हाम्रो सेल्स भयो 20 लाख्स। ल, यो भयो हाम्रो कस्ट स्टेटमेन्ट। अब हामीलाई सोधेको अनुसार गरौँ है त। क्वेसनले के सोधेको छ भन्दाखेरि selling price per unit with regular markup. अब अघि भर हामीले एक्स्ट्रा क्वेसनमा गरेको थियौँ नि सेलिङ प्राइस पर युनिट, यो सोध्यो हामीलाई। भनेपछि यहाँ गरौँ, ल गरौँ। सेलिङ प्राइस वानमा सोधेको छ, selling price per unit with markup, regular markup. ल अब हामीले सेलिङ प्राइस पर युनिटको फर्मुला के लेखाएको थियौँ अघि एक्स्ट्रा क्वेसनमा? बेस कस्ट, हामीलाई बेस कस्ट क्वेसनले सुरुमै दिएको छ र मार्कअप अमाउन्ट, मार्कअप अमाउन्ट यो छ। बेस कस्ट कति भनेको छ? बेस कस्ट भनेको छ यहाँनिर क्वेसनले manufacturing markup percentage on total cost manufacturing भनेपछि कति भयो त? म्यानुफ्याक्चरिङ भनेपछि टोटल म्यानुफ्याक्चरिङ कस्ट भयो, बेस कस्ट 45 हुने भयो है त।
यो हुने भयो बेस कस्ट 45 हुने भयो। प्लस अब मार्कअप अमाउन्ट भनेको के हो, हामीले अगाडि गरिसकेका छौँ, 45% markup on MFG manufacturing, ठिक छ। भनेपछि यो हुने भयो 45 plus 45% of manufacturing भनेको नि 45 गर्दाखेरि आउने भयो हाम्रो सेलिङ प्राइस 62.25 आउने भयो, ठिक छ। ल यो भयो रिक्वायर्ड 1। रिक्वायर्ड 2 ले भनेको छ markup to meet required ROI 16%, ठिक छ। मार्कअप पर्सेन्टेज कति होला, हामीलाई ROI 16% कमाउनु छ, मार्कअप कति होला भनेपछि 2 मा सोध्यो हामीलाई when ROI is 16% markup percentage कति होला हैन। यो भनेको के हो त बुझ्नको लागि मैले ROI भनेको प्रोफिट, ROI 16 भनेको प्रोफिट कति हो त 80,000। प्रोफिट भन्नु ROI भन्नु एउटै हो है त। अब मार्कअप पर्सेन्टेजको फर्मुला, मार्कअप पर्सेन्टेज के हुन्छ त, markup amount divided by base cost. Base cost के छ हाम्रो म्यानुफ्याक्चरिङ है त, मल्टिप्लाई 100। मार्कअप निकाल्ने कसरी, अनरिकभर्ड कस्ट, अनरिकभर्ड कस्ट भनेको म्यानुफ्याक्चरिङ बेस कस्टको तलपट्टिको कस्ट है त, रिकभर नभएको। Unrecovered cost plus profit, profit भनेको ROI return on investment divided by base cost, base cost भनेको म्यानुफ्याक्चरिङ। के हुने भयो त यो मल्टिप्लाई 100। अब अनरिकभर्ड कस्ट कति छ त भन्दाखेरि यहाँ हेरौँ है त, म्यानुफ्याक्चरिङ कस्ट चाहिँ हाम्रो यो भयो, अनि म्यानुफ्याक्चरिङ कस्ट बेस कस्ट भयो, यो माथिको हामीलाई कस्ट रिकभर भइसक्यो हैन, योभन्दा तलको कस्ट चाहिँ रिकभर भएको छैन भनेपछि यो भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ 1,50,000, fixed पनि 4,20,000, दुईटा जोड्दाखेरि 4 लाख, 5 लाख, 5,50,000, 5,70,000। भनेपछि अनरिकभर्ड कस्ट तलको है, बेस कस्टभन्दा तलको 5,70,000। प्रोफिट त हाम्रो छँदैछ 80,000। त्यसपछि बेस कस्ट हाम्रो कति, बेस कस्ट भनेको म्यानुफ्याक्चरिङ कस्ट हो 13,50,000, 13,50,000। अब मल्टिप्लाई 100, अब आयो हाम्रो 48.15% हुने रहेछ मार्कअप पर्सेन्टेज। ल भनेपछि हामीले यो क्वेसन पनि गऱ्यौँ। यसपछि हामी गर्छौँ अर्को भिडियोमा ROI related question एउटा गर्छौँ। यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस्त, बाई बाई, thank you.